नमस्ते। के तपाईलाई थाहा छ मौनतामा एउटा गजबको शक्ति लुकेको हुन्छ? त्यो हो आफ्नो भित्री ऊर्जालाई रिचार्ज गर्ने शक्ति। आज हामी यही मौन शक्तिको रहस्यबारे कुरा गर्नेछौँ। ल सुरु गरौँ है त। दिनभरको काम सकेर घर फर्किँदा कस्तो हुन्छ? शरीर एकदमै थकित, मन पनि निस्सासिएको जस्तो, होइन त? यो हामी धेरैको साझा अनुभव हो। तर कहिले सोच्नु भएको छ यस्तो किन हुन्छ? यसको खास कारण के होला? हामी प्राय के सोच्छौँ, ओहो आज कामले धेरै गलायो वा धेरै दौडधुप भयो। तर के होला यदि आसल दोषी हाम्रो काम होइन, बरु हाम्रो मुखबाट निस्कने शब्दहरू हुन् भने? अचम्म लाग्यो होइन त? हो, सायद हाम्रो ऊर्जा हाम्रै शब्दहरूले चुसिरहेका छन्। त्यसो भए आउनुहोस् हाम्रो पहिलो खण्डमा लागौँ, the great energy leak, अर्थात् हाम्रो ऊर्जाको सबैभन्दा ठूलो चुहावट। आखिर कहाँबाट र कसरी हाम्रो शक्ति खेर गइरहेको छ त? ल हेरौँ। अब यो ऊर्जा चुहावटको कुरा बुझ्नुभन्दा पहिले एउटा शब्द बुझ्न जरुरी छ, प्राणशक्ति वा भाइटल फोर्स। यो के हो त? सजिलो भाषामा भन्दा यो हाम्रो जीवनको इन्धन हो। जसरी गाडी चल्न पेट्रोल चाहिन्छ, त्यसैगरी हाम्रो शरीर र दिमागलाई चलाउन चाहिने जुन मौलिक ऊर्जा छ, त्यही हो प्राणशक्ति। यसलाई हाम्रो भित्री ब्याट्री भनेर सोच्दा पनि हुन्छ। अनि हाम्रो त्यही भित्री ब्याट्री, त्यो प्राणशक्तिको ट्याङ्कीमा सबैभन्दा ठूलो प्वाल के हो थाहा छ? त्यो हो हाम्रो अनियन्त्रित बोली हो। जब हामी बिना सोचविचार जथाभावी बोल्छौँ, हाम्रो त्यो अमूल्य ऊर्जा हावामा उडे जस्तै खेर गइरहेको हुन्छ। ल, त्यसो भए यो प्वाल टाल्ने कसरी त? यो चुहावट रोक्ने कसरी? यहाँ केही एकदमै व्यावहारिक उपायहरू छन्। पहिलो, हरेक घण्टा कम्तीमा 5 मिनटको गहिरो मौनतामा बस्नुहोस्। यसले हाम्रो मेन्टल ब्याट्रीलाई रिचार्ज गर्छ। दोस्रो, वादविवाद र बहसबाट टाढै बस्नुहोस्। यसले हाम्रो लगभग 80% ऊर्जा बचाउँछ। तेस्रो, शब्दहरूलाई पैसा जस्तै सोच्नुहोस्। जति सोचेर खर्च गर्यो त्यति नै त्यसको मूल्य बढ्छ। अनि अन्त्यमा, अरूको आलोचना वा कुरा काट्ने ठाउँमा नबस्नुहोस्। यसो गर्दा नकारात्मक ऊर्जाबाट बचिन्छ। अब बोलीलाई कसरी सही तरिकाले प्रयोग गर्ने भन्ने कुरालाई एउटा एकदमै रमाइलो र शक्तिशाली उदाहरणबाट बुझौँ। यसलाई हर्नको सिद्धान्त भनिएको छ। ल हेर्नुहोस् त, कति राम्रो तुलना छ। हाम्रो आवाजलाई गाडीको हर्नसँग दाँजिएको छ। सोच्नुहोस् त, यदि कसैले गाडीको हर्न लगातार बजाएको बजाइ गर्यो भने के हुन्छ? त्यो हल्ला बन्छ, कसैले वास्ता गर्दैन अनि गाडीको ब्याट्री वा इन्धन पनि सकिन्छ। तर जब साँच्चै आवश्यक पर्दा मात्र हर्न बजाइन्छ, त्यो एउटा महत्त्वपूर्ण सङ्केत बन्छ। सबैले ध्यान दिन्छन् र इन्धन पनि बच्छ। हाम्रो बोली पनि ठ्याक्कै त्यस्तै हो। यो भनाइले त यो कुरालाई झन स्पष्ट पार्छ। आफ्नो जिब्रोलाई गाडीको हर्न जस्तै प्रयोग गर्नुहोस्। तपाईँको मौनताले तपाईँको गति बढाउँछ, जबकि बेकारको कुराकानीले तपाईँको इन्धन खेर फाल्छ। कति गहिरो कुरा होइन? त्यसो भए यो हर्नको सिद्धान्तबाट हामीले के सिक्ने त? पहिलो कुरा, जब हामी कम र आवश्यक परेको बेला मात्र बोल्छौँ, तब संसारले हाम्रो कुरा गम्भीरतापूर्वक सुन्छ। दोस्रो, दैनिक 2 घण्टाको पूर्ण मौनताको अभ्यास गरियो भने हाम्रो इच्छा शक्ति एकदमै बलियो बन्छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, जब रिस उठ्छ नि, त्यति बेला मात्र 60 सेकेन्ड चुप बसिदिनुहोस्। जीवनभरको पछुतोबाट बच्न सकिन्छ। अब एउटा सानो कथाको पालो। यो कथाले मौनताको शक्तिले कसरी जीवनमा चमत्कारिक परिवर्तन ल्याउन सक्छ भन्ने कुरालाई एकदमै सुन्दर ढङ्गले देखाउँछ। कथा एउटा युवकको हो। ऊ एकदमै मेहनती थियो, तर जति कोसिस गर्दा पनि जीवनमा सफल हुन सकेको थिएन। यही निराशा बोकेर ऊ एकजना ज्ञानी साधुलाई भेट्न पुग्छ। साधुले उसको कुरा सुनेपछि उसलाई एउटा भाँडो दिन्छन्, तर त्यो भाँडोको पिँधमा एउटा प्वाल थियो। साधुले भन्छन्, जाऊ यसलाई पानीले भर। युवकले जति पानी हाले पनि के हुन्थ्यो र? सबै पानी प्वालबाट बगेर जान्थ्यो। भाँडो कहिले भरिएन। त्यसपछि साधुले युवकलाई सम्झाउँछन्, बाबु, तिम्रो मन पनि यही प्वाल परेको भाँडो जस्तै हो। तिमीले मेहनत गरेर जति ऊर्जा कमाउँछौ, त्यो सबै दिनभरि अनावश्यक बोल्ने र सोच्ने बानीले गर्दा यही प्वालबाट बगेर गए जस्तै खेर जान्छ। साधुको कुराले युवकको आँखा खुल्छ। उसले त्यही दिनदेखि मौन व्रत लिन्छ र साँच्चै 3 महिनापछि जब ऊ साधुलाई भेट्न फर्कन्छ, ऊ पहिलेको जस्तो निराश युवक थिएन। उसको अनुहारमा एक अद्भुत तेज थियो, आत्मविश्वास थियो। मौनताले उसको जीवनको त्यो प्वाललाई साँच्चै भरिदिएको थियो।
यो कथाबाट हामीले के सिक्न सक्छौँ त? पहिलो, आफ्नो ऊर्जालाई बाहिर बग्न दिनुको सट्टा भित्रै जम्मा हुन दिनुपर्छ, जसले गर्दा हाम्रो व्यक्तित्व चुम्बक जस्तै आकर्षक बन्छ। दोस्रो, जब कुनै समस्या आइपर्छ, आत्तिने वा चिच्याउने होइन, शान्त रहनुपर्छ। यसो गर्दा हाम्रो दिमागले दुई गुणा छिटो समाधान निकाल्छ। अनि तेस्रो, मौनतालाई सजायको रूपमा होइन, बरु एक किसिमको औषधिको रूपमा बुझ्नुपर्छ। ल, अब हामी हाम्रो अन्तिम खण्डमा आइपुगेका छौँ। अहिलेसम्म हामीले जे जे कुरा गर्यौं, त्यसलाई आफ्नो दैनिक जीवनमा कसरी अभ्यास गर्ने त? यसलाई भनिन्छ जागृत मौनताको अभ्यास। जागृत मौनता भनेको दिनभरि नबोली बस्नु होइन है। यसको अर्थ हो जागृत भएर अर्थात् सचेत भएर बोल्नु। आफ्नो मुखबाट निस्कनुभन्दा पहिले हरेक शब्दलाई एउटा फिल्टरबाट गुजारेर मात्र बाहिर आउन दिनु हो। अनि त्यो फिल्टर के हो त? एकदमै सरल छ। केवल दुईवटा प्रश्न। केही बोल्नु अघि आफूलाई सोध्ने, एक, के यो कुरा बोल्न साँच्चै आवश्यक छ? र दुई, के यो कुराले कसैको भलो गर्छ? यो फिल्टरलाई व्यवहारमा उतार्ने एउटा अचुक तरिका छ, 3 सेकेन्ड पज टेक्निक। जब केही बोल्ने विचार मनमा आउँछ, तुरन्तै नबोल्ने, मात्र 3 सेकेन्ड रोकिने अनि ती दुई प्रश्नहरू मनमनै सोध्ने। यदि जवाफ होमा आउँछ भने मात्र बोल्ने। भनिन्छ, यति सानो अभ्यासले मात्रै पनि जीवनका 90% समस्याहरूबाट बचाउन सक्छ। अनि अन्त्यमा जागृत मौनताको लागि केही दैनिक अभ्यासहरू। पहिलो, कसैले नमागी सल्लाह दिने बानी छोड्नुहोस्। यसले हाम्रो ऊर्जा र सम्मान दुवै बचाउँछ। दोस्रो, राति सुत्नुभन्दा कम्तीमा 1 घण्टा अगाडिदेखि डिजिटल र मौखिक मौनताको अभ्यास गर्नुहोस्, अर्थात् फोन पनि नचलाउने र नबोल्ने। यसले एकदमै गहिरो निद्रा लाग्छ। र सबैभन्दा महत्त्वपूर्ण, साधारणबाट असाधारण बन्ने यो यात्रा सुरु गर्न आजैबाट जागृत मौनताको सङ्कल्प लिनुहोस्। अब यो चर्चालाई एउटा गहिरो प्रश्नसँगै बिट मारौँ। सोच्नुहोस् त, यदि हामीले बाहिरको हल्ला र हाम्रो अनावश्यक बोलीलाई एकछिनको लागि बन्द गरिदियौँ भने हामीले आफ्नो भित्रबाट अन्ततः के सुन्न सक्नेछौँ होला?